हिँड्यो है यो भाइजर, हिँड्यो हो। कस्तो अनाडी रहेछ हौ यो पाइपतिर, यहाँ त्यसमा चिप्ल्यो क्या, नहुने दिनमा यस्तै हो।
के भएर गइगएछ त अनि?
भर्खरै अघि निकाल्दाखेरि अलिकति ढल्केको मात्रै थियो, गइहाल्यो नि। यसलाई चाहिँ हुनुहुन्छ हाम्रो विवेक सर, विवेक भ्लग।
त्यसो
मुड अफ भएर बिहान बिहानै म त मुड अफमा छु यार। विवेक सर म गएँ ल।
शुभ यात्रा तपाईँलाई। बोलेको चाहिँ त्यति नै ल। आज बोल्ने मुडमै छु।
आज उहाँ र मेरो चाहिँ मुड अफ त्यस्तो त्यस्तै मुड भइरहेछ। मेरो पनि यहाँनिर गयो, उहाँको नि के भएको छ त मनमा हरेक मान्छेको हरेक पीडाहरू हुन्छ। सो हेलो नमस्ते गाइसहरू, तपाईहरुलाई अर्को मेरो न्यू भिडियोमा स्वागत गर्न चाहन्छु। र योसँगले अहिले चाहिँ बिहान बिहानै 8 बजीतिर पाँच थरको पौवा भनेदेखि स्वागत छ तपाईहरुलाई। अनि हामी चाहिँ हिजो राति आइपुग्यो घर। अब हेरौँ न त यतातिरको मौसम कस्तो भइरहेछ त भन्दाखेरि मलाई मौसमै देखाउनु मन लाग्छ। सबैभन्दा पहिला चाहिँ तुसारो झरेर सखापी हेर्नु कस्तो कालो भइरहेछ मौसम है, पुरै कालो भइरहेछ। जाडो यति धेरै छ, हात पुरा यत्तिकै खुल्ला खुल्ला खुल्लै राख्दा पनि हात ठिराउँछ भनेपछि कति चाहिँ चिसो होला सोच्नुहोस् तपाईँहरूले। लास्टै चिसो छ। म चाहिँ अब ड्युटी पनि जान लागेको, भर्खरै आएर अब एक रात घर बस्यो, अब लाग्ने हो ड्युटी। हजुरहरू के छ, के खाएको हो? खाजा भन्न, अलि ठुलो स्वरले भन्, लाग्ने तरिकाले भन्, खाजा खाएको बाबा भन्। मेरो बाइक पनि रेडी हुँदैछ, पुरा बाइक रेडी हुँदैछ है। गाइजहरू अब निस्किनु पर्ने हुन्छ। हेर त हौ, यताको मौसम यस्तै छ, डुम्मो छ आज धेरै। बाइकको हालत यस्तो छ। ओइ यो भालेहरू, यहाँ एउटा ठुलो भाले बाँचिरहेको छ, शीत पुरै जमेछ यार। चिसो चिसो छ मौसम। भर्खरै बाइक निकाल्दैछु यहाँ, भर्खरै हिँड्यो है यो भाइजर, हिँड्यो हो। कस्तो अनाडी रहेछ हौ यो पाइपतिर, यहाँ त्यसमा चिप्ल्यो क्या, नहुने दिनमा यस्तै हो। साथीहरू घरबाट हिँड्यो तर भाइजर हिँडिसकेको छ। तुसारो चाहिँ लास्टै परेको छ है, लास्टै परेको छ। आज बिहान बिहानै मुड अफ भयो साथीहरू। अब होइन, अब केही पनि भएको छैन त मेरो घरमा निकाल्ने ठाउँ छ नि, जुन ठाउँ निकाल्ने ठाउँ, अब निकाल्ने ठाउँमा निकाल्दा निकाल्दै ढल्केको हो क्या। अनि मेन अब त्यत्रो इलाम गइयो होइन, अहिले बिस्तारै बोलौँ न हामी। अनि इलामतिर केही भएन क्या, अब त्यत्रो गयो, नानीहरूसँग गएँ, बुढी लिएर गएँ, इन्डिकेटर भएको थियो क्या मेन चाहिँ, अरूभन्दा पनि इन्डिकेटर बस्ने भएकै भएको थियो क्या, टवाक्कै गयो। मुड अफ भइरहेछ, बिस्तारै बिस्तारै जानुपर्छ। अब म यसलाई अलिक पछि मात्रै फेर्छु गाडी। यो खोल्सा चाहिँ लास्टै चिसो छ क्या होइन हजुरहरू। अनि यहाँ चाहिँ अलिकति फिल्म झर्दाखेरि चाहिँ चिप्लिने सम्भावना ज्यादा हुन्छ क्या। उकालो जाँदा त्यति धेरै चिप्लिँदैन, ओह्रालो झर्दाखेरि चाहिँ अब उता गाडी आएर आफै सिप छ भने चाहिँ झ्याममा ब्रेक लगाउँदाखेरि तपाईँको धेरै नै स्किड गर्छ, यहाँनिर लड्ने सम्भावना धेरै हुन्छ। यो चाहिँ हाम्रो रमितेभन्दा अलिकति माथितिर है, लाली खर्कतिर भित्र छिरेको गयो। यो जिन्दगीमा हिउँदमा चाहिँ होइन यहाँनिर घामै आउँदैन क्या, बन्दै आउँदैन। अनि त्यही भएर यहाँ चिसोको घामले नै भेट्दैन क्या यहाँनिर।
के छ विवेक सर? काम दिँदैन रहेछ कपी।
के भएर गइगएछ त अनि?
भर्खरै अघि निकाल्दाखेरि अलिकति ढल्केको मात्रै थियो, गइहाल्यो नि। यता चाहिँ हुनुहुन्छ हाम्रो विवेक सर, विवेक ब्लग।
त्यसो नगर्नु।
मुड अफ भएर बिहान बिहानै म त मुड अफमा छु यार। विवेक सर म गएँ ल, अब विवेक सर म गएँ ल।
ल शुभ यात्रा तपाईँलाई। बोलेको चाहिँ त्यति नै ल, आज बोल्ने मुडमै छु।
आज उहाँ र मेरो चाहिँ मुड अफ त्यस्तो त्यस्तै मुड भइरहेछ। मेरो पनि यहाँनिर गयो, उहाँको नि के भएको छ त मनमा हरेक मान्छेको हरेक पीडाहरू हुन्छ।
पीडा।
ल हुन्छ विवेक सर, म गएँ ल, thank you.
ल शुभ यात्रा।
साँच्चीकै गएँ ल। म त फेरि फेरि पनि लागिसकेँ, बाई बाई भनेर हाम्रो विवेक सरलाई। यहाँदेखि चाहिँ राइट साइड मेरो ड्युटी गर्ने ठाउँ चाहिँ हजुरहरू पिचको लागि उयो गर्ने माल जस्तो छ। यो छिरेन र चाहिँ ताप्लेजुङमा ब्लास्ट हानेको छ। यहाँ होम पाइप हालेको ठाउँ छ यहाँनिर, अस्ति मैले हालेको मेसिन चाहिँ निकालेर लगेको छ साथीहरूले। बाटोहरू चाहिँ अति डेन्जर छ है साथीहरू, यहाँनिर चाहिँ सबै यस्तो यस्तो भिर काटेर बनाएको छ कि हेर्नु त, लास्ट डेन्जर डेन्जर बाटो बनाएको। मैले काम गर्ने ठाउँ पनि आउन लाग्यो, ऊ पारि छ। भिरहरू हेर्नु यस्तो यस्तो छ। यहाँ चाहिँ पिच भएकै छैन अझसम्म, यो चाहिँ अब बाँकी नै छ क्या यहाँ चाहिँ पिच गर्न। भाइजर गराएको त्यस्तै। यहाँ चाहिँ खै किन पिच नगरेको, यस्तो ओह्रालो न ओह्रालो छ बाटो, छिटो गरिहालेको भने जुन अप्ठ्यारो त्यहाँ चाहिँ ढिलो गर्छन्।
फाइनली गाइजहरू म चाहिँ क्याम्प आइसकेँ। अब मेरा क्याम्प कता कता के काम हुँदैछ कुन्नि, मलाई बोलाएको बोलाएकै गर्दै थियो। यहाँ तल बनाउँदै रहेछ। थोरै ढुङ्गा झारेर पनि सबै थाहा पाउँछ। के छ टोलीहरू, ठिक छ? हेलो। यहाँनिर उयो लिएछ नि त, के अरे ठुलो टायर पनि लिएछ कि, अनि त्यो गाडी अस्ति बिग्रेको थियो त्यो बनाउँदै रहेछ। ल फाइनली क्याम्प आइपुग्यो। अब यस्तै छ, यहाँनिर मेरो पार्किङ छ, अहिले एकछिन त पार्किङ गर्ने हो। ल क्याम्प आइसक्यो। ल यता गाइजहरू क्याम्प आइपुग्यो टाउकोसँगले। कस्तो देख्दो रहेछ मुन्डे न मुन्डे, एकपट्टिको छैन, के गर्नु।